नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपालमा मुख्य चाडबाड सुरु भइसक्दा समेत अझै मनसुनको प्रभाव कायमै रहेको छ। यसपटक दशैं हिले हुने पनि मौसमविदहरूले पूर्वानुमान गरिसकेका छन्। सो अनुसार नै अहिले पनि देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। अहिले देशको पूर्वी र मध्य भागमा बंगलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी प्रणालीको प्रभावले आज कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत हुने महाशाखाको पूर्वानुमान छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि बिहान राम्ररी घाम लागेन, आकाशमा बादल देखिएको छ। भोलि आइतबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि राति कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै सोमबार दिउँसो पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार राति कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी, पहिरो र डुबानबाट प्रभावित विभिन्न स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको छ। शुक्रबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको 26औं बैठकले बाढी, पहिरो र डुबानबाट प्रभावित 12 जिल्लाका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले प्रभावित जिल्लाका 40 भन्दा बढी स्थानीय तहलाई विपद संकटग्रस्त घोषणा गर्न सरकारलाई सिफारिस गरेका हुन्। यो सिफारिस मन्त्री परिषदबाट संख्यामा थपघट हुन सक्छ, उनले भने। संकटग्रस्त घोषणाले सरकारले पुनर्निर्माण र पुनर्स्थापनाको काम सहज, सरल र छिटो छरितो गर्न सहज गर्छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको समितिको बैठकले पाँचथर, ओखलढुङ्गा, उदयपुर, धादिङ, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर र चितवनका गरी विभिन्न 40 भन्दा बढी पालिकालाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको छ।